भएछ भर्खर।
साइडमा आउँदा घुम्दैन, यस्तोमा मोटर ओभरटेक गर्ने होइन, कहाँ छ हेर्नु।
Hello and namaste everyone, welcome back to the another episode of Kumar Vlog. New day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। आज चाहिँ म मासतिर यसो घुम्न जान लाग्यो है, अनि बाटोमा के कस्तो हुन्छ तपाईहरुलाई सब देखाउँछु। अनि म यहाँबाट चाहिँ निस्किसकेँ अब चाहिँ। अनि अहिले त एक्लै भयो कि लगभग सब साथीहरू चाहिँ, लगभग सबै साथीहरू चाहिँ गए, विदेशतिर गइसके। अनि भेट्न जान पनि कोही छैन, एक्लै हो। अब आज चाहिँ बतासे पनि म चाहिँ त्यो रुट हिँड्दैन, आज चाहिँ म यो यताको के भन्छ अरे हुलाङदीबाट चाहिँ भित्र छिर्छु। अनि लगभग त्यहाँदेखि चाहिँ बतासे पुग्न चाहिँ लगभग मलाई चाहिँ वाइल्ड टाइम लाग्छ होला। म यहाँबाट चाहिँ लगभग त्यो बाटो चाहिँ भैरवस्थान जाने बाटो हो। त्यो हुलाङदीदेखि उता छिर्यो भने त्यो के के गाउँहरू छ मलाई पनि एक्ज्याक्ट त्यो नामहरू चाहिँ थाहा छैन होइन। मैले भन्दा चाहिँ हुलाङदी नै भन्छु, तर के के बाटो पर्छ त्यो थाहै छैन मलाई चाहिँ, एक्ज्याक्ट आइडिया चाहिँ छैन होइन। त्यताबाट निस्किन पर्ला भन्ने सोचिरहेको छु। अहिले चाहिँ म सबैभन्दा चिसो हुने ठाउँमा आइपुगेको छु भनौँ न। मलाई चाहिँ यहाँ चिसो लाग्छ यार। अहिले त होइन, दिउँसो त होइन, तर त्यो बेला हुन्छ नि, त्यो चिसोको बेला हुन्छ नि, त्यति बेला त हात त झर्ला जस्तो हुन्छ कि यहाँ चाहिँ बिहान साँझ चाहिँ। दिउँसो त आज त फेरि बब्बाल मौसम पनि पुरै क्लियर छ कि, घाम लाग्छ आज चाहिँ। अनि सुजुकी लु 40 82 गरे। मलाई चाहिँ नेपाली चाहिँ खासै आउँदैन, त्यही भएर इङ्ग्लिसमा पढेको। अनि यहाँ चाहिँ हाम्रो सुजुकी सोरुम। अनि म सधैँ माथि जान्थेँ, म चाहिँ आज यहाँबाट लेफ्ट लाग्छु तलतिर होइन। यहाँदेखि हार्थुक जाने, मेरो गाउँ पनि जानु मिल्छ यो बाटो चाहिँ, यो हाइवे सिधै के भन्ने ठाउँमा निस्किन्छ कि उता पर। अहिले उहीँ गएर देखाउँछु म तपाईँहरूलाई त्यो ठाउँ चाहिँ होइन। म चाहिँ आज यो बाटो निस्केर चाहिँ हुलाङदीबाट निस्केर चाहिँ म सिधै बतासे निस्किन्छु त्यतादेखि। अनि पहिला पहिला चाहिँ हामीहरू यतै नजिकै बस्थ्यो पहिला सुरुमा पाल्पा आउँदाखेरि चाहिँ। अनि चाहिँ हामी यहाँ नुहाउनु आउँथ्यो कि। अनि यहाँ चाहिँ पहिला पानीको चाहिँ वाइल्ड दुःख थियो, अनि पानी नहुने, पानी नभएपछि यहाँ नुहाउनु आउँथ्यो। अझ यहाँ भन्दा नि अझै अगाडि पनि अझै तलतिर जाने धारा छ, यहाँ चाहिँ धारा छ। यहाँ अहिले आजभोलि चाहिँ पानी ट्याङ्करहरू चाहिँ पानी लिन यहाँ आउँदो रहेछ होइन। अनि यहाँबाटको प्रवासको भ्यू चाहिँ बबालै देखिन्छ अहिले त, वाइल्ड सही हो। ल अब चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ हामी। यहाँबाट चाहिँ थोरै भ्यू हेरियो प्रवासको। ओए कस्तो झ्याप्प ब्रेक हानिदिरहेको क्या ब्रोले चाहिँ, म त सर जान्छ होला भनेको, झ्याप्प ब्रेक हानिदिरहेको। तर यता चाहिँ बाइक स्कुटी सिकाउनु चाहिँ शान्त छ, किनकि खासै गाडीहरू हिँड्दैन। जस नयाँ नयाँ स्टार्टिङहरू चाहिँ यता आएर सिक्दा चाहिँ म चाहिँ बेस्ट भन्छु यो ठाउँतिर। माथिबाट निस्कि आउनु मिल्छ, यतादेखि यता तल हाम्रो घरतिरबाट आउनु पनि मिल्छ होइन। यो ठाउँ चाहिँ बेस्ट लाग्छ। पहिला पहिला चाहिँ हामीहरू यता यता घुम्न आउँथ्यो, आजभोलि चाहिँ अब मोबाइलकै दुनियाँ, मोबाइल हेरेपछि केही नचाहिने जस्तो भइसकेको थियो होइन। अनि यहाँ चाहिँ खतरा बाख्रा रहेछ, मजाको बाख्रा चराउन आउनु भएको रहेछ अङ्कल चाहिँ। यहाँबाट चाहिँ ढुङ्गाखानी निस्किन्छ के, मलाई ढुङ्गाखानी भन्न नि आएन कि अघि चाहिँ होइन। यो बाटो गयो भने ठ्याक्क ढुङ्गाखानी निस्किन्छ। म चाहिँ भर्खर चियान डाँडा आइपुगेछु होइन। अनि अहिले चाहिँ मैले एउटा लेज अनि कोक लिएर आएको हो, यहाँ किनिसकेँ। अनि यहाँ चाहिँ यस्तो हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ तपाईँहरूले बिहान, मैले चाहिँ आज बिहान खासै भिडियो बनाएन, भिडियो त आज मैले चाहिँ दिउँसै म मासतिर जान्छु भनेरै बनाउँदिनँ भनेरै राखेको थिएँ होइन। अनि अहिले चाहिँ म मासतिर आइपुग्न लागेँ होइन। यस्तो ठाडै उकालो छ कि हिँड्न नि गाह्रो, स्या स्या सुसु मात्र हुन्छ। अनि यहाँबाटको नजरा भनौँ न हेभनको जस्तो हुन्छ बेला मौकामा, वेदर सब कुराले साथ दिएको बेला चाहिँ यहाँबाटको भ्यू त आहा मजा आउँछ। अनि पाल्पा घुम्ने ठाउँहरू भनेकै यही चियान डाँडा, श्रीनगर, त्यसपछि यता भैरवस्थान मन्दिर, तिनीहरू नै हो। अनि टुडीखेलहरू छ, करुवाहरू, अनि रानीघाट छ। अनि लगभग म चाँडै नै रानीघाटको भिडियो पनि हाल्छु होइन। म चाहिँ रानीघाट पनि जान्छु घुम्नलाई चाहिँ। आज चाहिँ म यता आएँ, कुनै दिन हुन्छ कहिले हुन्छ त्यो त थाहा भएन, तर चाँडै नै हाल्छु म चाहिँ। म चाहिँ अहिले चियान डाँडामा छु होइन। अनि अब चाहिँ यहाँबाट चाहिँ निस्किन्छु म चाहिँ, किनकि हावाले चाहिँ लास्ट डिस्टर्ब गर्यो कि भिडियो बनाउनु पाइनँ राम्रोसँग, अनि पुरै हावा मात्र आइरहेछ। अब चाहिँ म तल बतासेतिर जान्छु। सो अल राइट गाइज, म धेरै दिनपछि चाहिँ माथि आएको थिएँ। अनि आज चाहिँ दाईहरूसँग भेट भएको छ। अनि दाईहरूसँग चाहिँ यसो माथि चिया खान जानु पऱ्यो रेस्टुरेन्टतिर। अनि हाम्रो दाई यहाँ हुनुहुन्छ होइन। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। यहाँ चाहिँ अहिले स्नोकरमा आएको छु म चाहिँ।
पानीले बाइकै झिक्न सक्दिनँ नै अब।
अनि अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी। दाई यहाँ आउनुभएको छ, हाम्रो हिरो दाई हो क्या उहाँ चाहिँ। अब चाहिँ हामी चिया खान जान्छौँ, चिया खाएर फेरि स्नोकर आउँछौँ। अनि त्यसपछि यहाँ के भयो त अनि ल हामी चाहिँ यहाँबाट निस्केको अब।
पुरै भ्लगै हो क्या दाइ।
अनि अहिले चाहिँ मलाई विशालले सहयोग गरिरहेछन्, जे होस् उसले स्कुटी चलाएर म चाहिँ पछाडि बसिरहेको छु अहिले चाहिँ होइन।
चोक चोकको नाम भनिदेऊ है। ट्याक्क नाम आयो। जम जम जम।
अब यहाँबाट चाहिँ हामी बतासेलाई निस्क्यो। अनि यहाँ चाहिँ श्रीनगर होटल, यहाँ चाहिँ श्रीनगर होटल छ होइन।
धेरै पछि आयो भन तिमी पनि।
अनि सबजना अगाडि गइसके, हामी चाहिँ पछाडि लास्टमा हिँडिरहेछौँ। जे होस् यहाँको मौसम चाहिँ वाइल्ड चिसो छ यार होइन, कस्तो घाम लागेको नि कि।
अँ आज एकछिनपछि अलि यस्तो हावा चल्छ।
अनि आज चाहिँ कस्तो मधुरो रहेछ के कुनै, बुझ्यौ?
अँ
आज चाहिँ लास्टै मधुरो रहेछ के, भन्नाले घाम लागे पनि त्यो भ्यूहरू ठ्याक्क नदेखिने के, टक्क मधुरो टाइपको के, बिन्दास।
आरम्भ देखाइदियो सर र
देखिन्छ।
ट्याक्क फर्किने बेला चाहिँ राम्रो आउँछ कि भिडियो पनि, किनभने घाम पनि ढल्न लागेको बेला। आउन लागि अब हामी अड्डातिर
अब चाहिँ हामी चिया खाने ठाउँ आउनु लाग्यो। यहाँ चिया खाएर एकछिन बस्छौँ, गफसफ हान्छौँ दाइहरूसँग।
आइयो जक्सनतिर
अनि यहाँ पनि छ ऊहरू चाहिँ के गरे, जे होस् पसलहरू यता पनि खोलेको छ।
रुम रास यहीँ छ, यहीँ हालिदिने। यहाँको अन्टीलाई पनि देखाउनु पर्छ है।
अनि आन्टीलाई साइल दिदी
उहाँको पसल भाइरल गराउनु पर्छ।
ए
दिदी भनिदिनु
मेरो भाइको सब्सक्राइब गर्न भन्नु।
ल, धन्यवाद दिदी।
त्यस्तो हुन्न,
अनि हाम्रो दाइ फेरि लुकेको लुकी गर्ने कि अझ
काटी काटी बनाउनु पर्छ।
के हो भने
अहिले हुन्छ।
केही हुन्न हौ।
ढुक्क हो ढुक्क।
यहाँ राइडरलाई पनि देखाऊ। हेलो गाइज, कुमारलाई चाहिँ सबले सब्सक्राइब गरिदिनु होला।
हेलो हेलो। अनि यहाँ चाहिँ मेरो साथीहरू हो।
अहिले म भनिदिइहाल्छु नि
त्यहाँ गएर चिया सिया बनाएको भिडियो हाल्नु पर्यो हामीले।
ल छिटो स्पेसल गराइदिनु यहाँ।
दिदी स्पेसल चिया बना,
त्यो उसै जस्तो।
हामी चाहिँ चिया बनाएको देखाउन जाँदैछौँ हजुरहरूलाई।
आउनु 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 ल।
खोइ जाऊ यो राम्रो कहाँ किन आत्तिको आफूले खाने हो यो?
तपाईँ
यहाँ यहाँ
ढक्कु दादालाई यसरी दिने
त्यसलाई
ढक्कु दादा गई अनि फोकस छ
त्यत्तिको दानी चाहिँ हुनु पऱ्यो।
तिमीले यति
ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको, चिया चिया खाइयो। अनि केटाहरू चाहिँ अगाडि जाँदै,
आधी केटाहरू स्नोकर गइसके,
अनि आधी केटाहरू त स्नोकर हिँडिसके।
कस्तो राम्रो आउन्न होला, गयो केटाहरू स्नोकर जाऊँ भन्नु।
तर अब चाहिँ यहाँबाट फेरि यसो फोटोसोटो खिचेर हामी चाहिँ फर्किन्छौँ स्नोकर, ब्रेक पोइन्ट स्नोकरमा फर्किन्छौँ हामी चाहिँ होइन। अनि त्यहाँ गएर यसो हल्का फुल्का स्नोकर खेलेर, हल्का स्नोकर खेलेर अनि त्यसपछि चाहिँ म घरतिर जान्छु। अनि अहिले के हुन्छ बाटोमा सब देखाउँछु तपाईँहरूलाई। ल सी you guys. हामी चाहिँ निस्केको, अनि अहिले चाहिँ हामी जाँदैछौँ स्नोकर। यहाँ चाहिँ फोटोसोटो खिच्यो, फोटोसोटो खिचेर अब भ्याइयो सबै कुराहरू होइन। दाइहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि हिँडिरहेको छु, अगाडि अगाडि। अनि यहाँबाट चाहिँ बबाल देखिएछ अहिले चाहिँ। हाई ल बाई, केटाहरू अगाडि गए, स्कुटी भागको घाटा भनौँ न। केटाहरू अब बाइक चलाइरहेछ, गोली गइरहेछ। अब म चाहिँ यस्तै हो, जितिहाल्ने क्या हामीलाई त। ओहो स्कुटी भएपछि त जे होस्, बाइक भएको भए हामी पनि यस्तै कुदाइन्थ्यो होला। ठिक छ, केही भएन त्यही पनि। अनि अहिले चाहिँ यता चाहिँ धेरै नै खुलेछ होटलहरू, रेस्टुरेन्टहरू चाहिँ। अनि अब चाहिँ गर्मीको सिजन पनि आउनु लागिसक्यो। अनि यहाँ चाहिँ आउन सक्नुहुन्छ सबैजनाहरू। यहाँ चाहिँ बवाल बवाल होटलहरू खुलेछ। अनि जे होस् खाना नास्ताहरू पनि मिठो पाउँछ भनौँ न यहाँ चाहिँ अहिले। ल अहिले चाहिँ हामी ठ्याक्क स्नोकर हाउस आइसकेको छौँ होइन। म चाहिँ यतातिर राख्छु स्कुटी चाहिँ। सुमन भाइ कति बल क्वाली हो? 7 बल हो।
खान्छ
हान्छ यसले त, यसले त वाइल्ड हान्छ यार, राम्रो हान्छ यसले चाहिँ। यो चाहिँ त यहाँको त ठुलो खेलाडी हो नि।
चार खाइसक्यो। भ्यायो भ्यायो मादर
फेरि भन् त के गरे के गरे? भ्याए भ्याए मादर।
भ्यायो भ्यायो मादर भोसडी।
नाइस सर्ट यार। विशालले चाहिँ कडा हान्दो रहेछ नि। एक्सिडेन्ट भएछ भर्खर। धेरै छैन यार, अगाडिको हेडलाइट छैन। अनि यहाँ चाहिँ यस्तो भएको छ पखेटा, यो स्कुटी र त्यो बाइकलाई हानेको रहेछ। अनि यहाँ चाहिँ अहिले सबजना जम्मा भएको छ मैले अनि अब यहाँको मान्छे खै त, त्यो बाइकवाला मान्छे यहाँको मान्छे पनि गायब भएछ कि।
मान्छे छैन।
अहिले एकछिनमा आउने हो गरे आउन चाहिँ। अनि यहाँ पुलिस पनि आउँछ होला सायद। यहाँ फोन सोन सब फुटेर रहेछ।
कन्टेन्ट हामीले
कन्टेन्ट
कन्टेन्ट
के भयो त नि?
भाइहरूको
आफ्नै साइडमा आउँदा घुम्तीमा यस्तोमा मोडमा ओभरट्याक गर्ने होइन। कहाँ छ हेर्नुहोस् त, बाइक कहाँ, हजुरले कहाँ आएर हान्नुपर्छ, यहाँ यता हान्नुपर्छ, कहाँ कति लेन हुन्छ ल भन्नुहोस् त। ल ल अङ्कल पुलिस बोलाउनु तलबाट।
उहाँको एक्सिडेन्ट भएको।
तिमीले बाइक कहिले उठायो? किन उठाएको मैले बाइक? फोटो त खिच्न पर्छ, फोटो कसैले खिचे?
म त लास्टमा आयो हस्पिटल जाने बेलामा।
खिच्न पर्छ नि एउटा यार।
होइन,
मेरो भयो त कहाँ म यसरी।
उहाँको अनि यो दिदीको अनि यता एक्सिडेन्ट भएको छ यहाँ चाहिँ। ल साथीहरू, अहिले चाहिँ रात परिसक्यो अनि अझै पनि म यहाँ स्नोकरमा छु। अब चाहिँ घर जान लाग्यो। अनि बिचमा चाहिँ म भिडियो बनाउन भ्याउँदिनँ किनकि मेरो चाहिँ चार्ज पनि छैन मोबाइलमा। I hope सबैजनाले यो भिडियो चाहिँ मन पराइदिनुहुन्छ होला। अनि लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। अनि see you in next video, bye bye.